नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी स्पन्दन ब्यान्डको चाहिँ देउसी भैलो भन्ने गीत सिक्न गइरहेका छौँ। सो यो गीत चाहिँ म तपाईहरुलाई आज यो गीतमा लाग्ने मेलोडी र गीतको कर्ड चाहिँ सिकाउनेवाला छु। सो एकदमै राम्रो गीत छ है तपाईहरुले तिहारमा गाउनको लागि चाहिँ। र सो गीतको कर्डहरूबाट चाहिँ हामी फर्स्टमा सुरुवात गरौँ। गीतमा लाग्ने कर्डहरू चाहिँ जम्मा जम्मी तिनटा कर्ड छ। गीत बजाउन एकदम सिम्पल छ है। ई मेजर कर्ड, त्यस्तै गरी ए सस 2 अनि बी 5 अथवा बी सस्पेन्डेड कर्ड भन्न सक्नुहुन्छ है। ए सस 2 लाई चाहिँ दुई स्टेप सार्नुहोस् र त्यसपछि फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटलाई प्रेस गर्ने। बी पावर कर्ड जस्तै हो है, फर्स्ट र सेकेन्ड स्ट्रिङ चाहिँ ओपन। सो जम्मा जम्मा यति तिनटा कर्ड हो, ई, ए सस 2 अनि बी सस। सो फर्स्टमा चाहिँ हामी गीतको इन्ट्रो मेलोडी चाहिँ सिकौँ। फर्स्ट सेक्सन हेरौँ। अब यो बजाउनलाई चाहिँ सेकेन्ड स्ट्रिङको 9, 12, त्यसपछि 11, 9, 11। यति गरेपछि थर्ड स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 9 अनि थर्ड स्ट्रिङको 9 मा दुईचोटि। र अब त्यसपछि चाहिँ यति गर्ने है त, थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 9, त्यसपछि थर्ड स्ट्रिङको 11, 9, 8, त्यसपछि 6 बाट 8 मा ह्यामर, अनि फेरि 6, अनि फेरि लास्टमा 6 मा दुईचोटि। र अब त्यसपछिको सेक्सन चाहिँ यो चाहिँ थर्ड स्ट्रिङको 6, सेकेन्ड स्ट्रिङको 7, त्यसपछि थर्ड स्ट्रिङको 9, 8, 6, त्यसपछि 6 बाट 8 मा ह्यामर, ह्यामर गरेपछि 8 मा चाहिँ चारचोटि है त। र अब त्यसपछिको सेक्सन थर्ड स्ट्रिङको 8 बाट सुरु, सेकेन्ड स्ट्रिङको 9, त्यसपछि थर्ड स्ट्रिङको 11, 9, 8, यति गरेपछि यो पछि थर्ड स्ट्रिङको 8 बाट 9 मा ह्यामर, त्यसपछि 9 मा चारचोटि। पुरै चाहिँ यस्तो सुनिन्छ। सो यो चाहिँ दुईचोटि रिपिट हुन्छ है त। सो यो अब मेलोडी बजिरहेको बेला हाम्रो कर्ड चाहिँ के खेलिरहेछ भने ई, ए सस 2, बी सस अनि ई, मादल बिटमा चाहिँ गइरहेछ है त। हरेक कर्डमा चाहिँ एक एकचोटि गइरहेछ। र अब त्यसपछि चाहिँ गीत सुरु हुन्छ र गीतभरि नै कर्डहरू चाहिँ लाग्ने एउटै हो है, ई, ए सस 2, बी सस अनि ई। सो गीतभरि नै लस्करै एउटै कर्ड गइरहेछ है, बस स्ट्रमिङ प्याटर्नहरू मात्रै चेन्ज छ। सो फर्स्टमा चाहिँ हाम्रो स्ट्रमिङ प्याटर्न कस्तो रहन्छ भने down down up up down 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 up, down down up up down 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 up. So अब गीत यसरी सुरु हुन्छ। धेरै दिन पछि रमाइलो यो रात आयो, तिहारको रातलाई झिलिमिली बनायो। सो अब हाम्रो कर्ड चाहिँ एक एकचोटिमा चाहिँ चेन्ज भइरहेछ है त, हरेक कर्डमा एक एकचोटि बजाउनु होला। त्यस्तै गरी अर्को लाइन पनि, बलि राजाको हुकुम लिएर आयो, रातो र चिप्लो बाटो लड्दै र पढ्दै आयो, आहै मेरा भाइ हो देउसी रे। सो अब यताबाट चाहिँ हाम्रो स्ट्रमिङ प्याटर्न चेन्ज भइरहेको छ। यसमा स्ट्रमिङ प्याटर्न के गइरहेछ भने यो चाहिँ down up mute up down up down up mute up down up यसरी गइरहेछ है त। यो चाहिँ सेलो बिटमा गइरहेको छ। त्यस्तै गरी कर्ड चाहिँ सेम नै रहन्छ, एक एक बिटमा चेन्ज। आहै मेरा भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे, आहै स्वर मिलाइकन देउसी रे, आहै भन न भन देउसी रे, देउसी रे भन देउसी रे, देउसी रे भन, देउसी रे भन, आहै देउसी रे भन। र अब यो भर्स सकेपछि चाहिँ फेरि इन्ट्रो मेलोडी नै बजिरहेको छ है। सो अब बिचबिचमा चाहिँ हाम्रो कसरी बजिरहेछ भने त्यो मेलोडी अलि स्लोमा बजिरहेको छ है। हाम्रो फर्स्टमा चाहिँ मेलोडी चाहिँ अलि फास्ट पेसमा गइरहेको थियो है, र अब चाहिँ अलि स्लो टेम्पोमा बजाउने भन्नाले सेम बजाउने तर अलि स्लो बजाउने। सो यो दुईचोटि गइरहेको छ र यसमा कर्डहरू पनि अब स्लो बजिरहेको बेला चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ आहै मेरा भाइ हो देउसी रे। सो यसमा जे गइरहेको छ त्यही नै गइरहेको छ है त यो मेलोडी बजिरहेको बेला पनि। सो तपाईहरुले याद राख्नुपर्ने कुरा चाहिँ के हो भने इन्ट्रोमा चाहिँ मेलोडी हाम्रो अलि फास्ट टेम्पोमा बजेको छ भने गीतको बिचमा चाहिँ हाम्रो स्लो टेम्पोमा बजेको छ। सो अब अर्को लाइन पनि त्यही नै जान्छ है। गीतको लिरिक्स चाहिँ धेरै छैन है, गीत अलिक छोटो छ। अब गीतको लेसन चाहिँ यही नै हो, एकदमै इजी छ गीत बजाउन। कर्ड प्रोग्रेसन गीतभरि नै लाग्ने एउटै हो, बस स्ट्रमिङ प्याटर्नहरू मात्र चेन्ज छ। र अब केही बुझ्नुभएको छैन भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र टिल then चाहिँ किप प्र्याक्टिसिङ।